दुबईमा ड्राइभिङको काम कस्तो हुन्छ, कति स्यालेरी हुन्छ, ड्राइभिङ लाइसेन्स लिन कति खर्च लाग्छ, कस्तो कस्तो ठाउँमा काम मिल्छ ड्राइभरको लागि। यदि तपाईँ पनि दुबई आएर ड्राइभिङ लाइसेन्स लिने सोचमा हुनुहुन्छ र ड्राइभर बन्ने सोचमा हुनुहुन्छ भने यो भिडियो तपाईँको लागि। सुरुमा ड्राइभिङको लागि तपाईँले लाइसेन्स लिनुपर्ने हुन्छ। त्यसको लागि 8000 दिरामदेखि 10,000 दिरामसम्म त्यसको बिचमा खर्च हुन्छ। र तपाईँले कति छिटो सिक्न सक्नुहुन्छ भन्ने कुरा तपाईँको हातमा हुन्छ। जति छिटो तपाईँले ट्रायलहरू पास गर्नुभयो त्यति छिटो नै लाइसेन्स मिल्छ तपाईँलाई। लाइसेन्स मिलिसकेपछि 6-7 महिनासम्म काम भेटिन्न तपाईँहरूलाई, किनभने एक्सपिरियन्सवाला ड्राइभर खोज्छन् सबैले, एक्सपिरियन्सवाला खोज्छन्। त्यही भएर 6-7 महिना जति पुरानो हुनुपर्छ। ड्राइभरहरूलाई काम मिल्ने भनेको जस्तो होटेलको खानाहरू डेलिभरी गर्ने हुन्छ होइन गाडीमा, अरू कुनै घरमा पनि हुन्छ, अरबीहरूको घरमा र कम्पनीहरूमा हुन्छ, सामानहरू ठाउँ ठाउँ लिने हो। घरमा भन्दा कुनै कम्पनीहरूमा काम मिल्यो भने चाहिँ त्यहाँ चाहिँ राम्रो हुन्छ तपाईँहरूको लागि। कम्पनीहरूमा भनेको ड्युटी आवर्स हुन्छ, ड्युटी आवर्समा 9-10 घन्टा 8-9 घन्टा काम हुन्छ, त्यो काम गर्ने अनि त्यसपछि त्यति टेन्सन हुन्न। र घरमा भनेको जतिखेर नि बोलाउन सक्छ उनीहरूले, कहिलेकाहीँ कामै हुँदैन र राति जतिखेर दिउँसो राति जतिखेर नि काम लगाउन सक्छ। र स्यालेरी भनेको 2000देखि लिएर माथि 5000 6000सम्म पनि हुनसक्छ, त्यो कम्पनी अनुसार हुन्छ। घरमा पनि अब त्यो र धेरै ठाउँमा खाना बस्न पनि हुन्छ। जस्तो घरहरूमा पऱ्यो भने खाना बस्न अभियसली हुन्छ नै, र कम्पनीहरूमा पऱ्यो भने खाना बस्न कोही कम्पनीमा हुन्छ, कोहीमा हुँदैन, नभए स्यालेरी धेरै हुन्छ। लाइसेन्स भयो भने, एक्सपिरियन्स भयो भने काम जति नै पाउँछ ड्राइभिङमा चाहिँ गाह्रो हुन्न काम खोज्नलाई। धेरै भ्याकेन्सीहरू हुन्छ ड्राइभरको चाहिँ। फाइनहरू चाहिँ धेरै आइरहेको हुन्छ दुबईमा चाहिँ। जस्तो फाइनहरू आयो भने कम्पनीले तिर्दैन, त्यो चाहिँ आफैले तिर्नुपर्ने हुन्छ, तपाईँहरू आफैले तिर्नुपर्छ त्यो फाइनहरू चाहिँ। लाइसेन्सको लागि चाहिँ डेली गइराख्नु पर्दैन, अरू जब पनि गर्दै अनि त्यता छुट्टीको दिन गएर ट्रायल दिँदा हुन्छ। त्यहाँ इन्फर्म गर्ने मेरो यस्तो दिन छुट्टी हुन्छ भनेर भन्दाखेरि तिनीहरूले त्यही दिन नै ट्रायल राखिदिन्छ होइन, अनि त्यसपछि गएर ट्रायल दिने, काम गर्दै अनि उता लाइसेन्स लिँदै पनि सक्नुहुन्छ त्यसरी। अनि पछि लाइसेन्स आयो भने अलि पुरानो भयो, एक्सपिरियन्सवाला भयो भने चाहिँ त्यसपछि काम खोजेर लाग्न सक्नुहुन्छ। भिडियो कस्तो लाग्यो, मन परेमा लाइक अनि सब्सक्राइब सेयर गरिदिनु होला। यस्तै यस्तै भिडियोहरू लिएर आउनेछु अझै पनि।